पनि मैले ज्यू ज्यू हजुरी गर्नुपर्ने, यो ब्राह्मणवादले चाहिँ लादेको कुरा होइन, त्यही ब्राह्मणवादको अभ्यास गर्दाखेरि फेरि दलितले त्यही सजाय भोग्नुपर्ने।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। हाम्रो बिचमा एउटा अडियो आएको छ र त्यो अडियो यहाँहरूको बिचमा राख्नेछु। दलमर्दन कामी र भरत गिरी नेपाली क्रिस्चियन नेताहरू भनौँ, उहाँहरूको अडियो र उहाँहरूको विवादको कुराहरू चाहिँ हाम्रो बिचमा आएको छ। अनि उहाँहरू चाहिँ नेपाली क्रिस्चियन समाजको लागि, नेपाली क्रिस्चियनहरूको अधिकारको लागि बोल्छु, हामी बोल्छौँ भनेर उहाँहरूले राजनीति खेलिराख्नु भएको छ। तर राजनीतिभित्र हुँदै गर्दाखेरि यसरी एकले अर्कालाई टोक्ने निल्ने कार्यहरू चाहिँ हाम्रो नेपाली क्रिस्चियन नेताहरूको बिचमा भइराखेको हामी पाउँदछौँ। विशेष गरिकन त हामी वास्तवमा क्रिस्चियन भएको कारणले गर्दाखेरि हामी राजनीति होइन, तर एउटा हामी चाहिँ धार्मिक कुराहरू, परमेश्वरको कुराहरू, सुसमाचारको प्रचारको कुराहरू गर्नुपर्ने हो। तर यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ आफ्नो कमाउ धन्दाको लागि, आफ्नो फाइदाको लागि होइन, आफ्नो नाम चाहिँ चर्चित गराउनको लागि आज थुप्रै मानिसहरू चाहिँ विभिन्न कार्यहरू गरिराखेको हामी पाउँदछौँ। र हामीले यस्तो खालको नेपाली क्रिस्चियन नेताहरू पाएका छैनौँ जसले चाहिँ साँच्चै नै एउटा नेपाली क्रिस्चियन समाजको लागि, त्यो परिवर्तनको लागि, त्यो अधिकारको लागि बोलेको आवाजहरू चाहिँ हामीले पाउन सकिराखेको छैन। अनि हामीले उहाँहरूको जीवनमा पनि हामीले त्यस्ता खालका कुराहरू देख्छौँ जुन चाहिँ आज अन्य जाति जो नेताहरू हुनुहुन्छ उहाँहरूभन्दा कुनै पनि तरिकामा चाहिँ कुनै पनि तवरले चाहिँ उहाँहरू फरक देखिनु भएको छैन। र यस्ता खालको राजनीति गर्ने हो भने चाहिँ ख्रिस्टको बदनाम हुने कामहरू गर्ने हुने गर्दछ र हुने खतरा देखिएको छ है। यस कारणले गर्दाखेरि हामी विश्वासीहरूले चाहिँ है, हामी क्रिस्चियनहरूले चाहिँ विशेष गरिकन एउटा सत्यमा रहेर होइन, एउटा धार्मिकतामा रहेर, एउटा वचनमा आधारित एउटा राजनीति तपाईँ र मैले गर्नुपर्छ। अनि अब राम्रो कुराको पक्ष लिएर होइन, राम्रो कुराहरूको चाहिँ साथ हामीले लिएर चाहिँ साथमा बसेर चाहिँ हामीले राजनीति गर्नुपर्छ। यदि हामी राजनीति गर्नु हो भने है, परमेश्वरको नाउँको प्रचार हामीले गर्नुपर्दछ। अनि अब जति पनि अरू नेताहरू छन् उनीहरूको बिचमा तपाईँलाई परमेश्वरले किन राख्दै हुनुहुन्छ भने, किनभने ती मानिसहरूलाई तपाईँले ख्रिस्टमा जित्नको लागि हो, ती मानिसहरूको लागि तपाईँले प्रभुको वचनबाट सन्देश बाँड्नको लागि हो। तर आज तपाईँ जसले चाहिँ म नेपाली क्रिस्चियन नेता हुँ भनेर तपाईँले भन्दै हुनुहुन्छ, तर तपाईँ नेता भएर पनि आज अन्य नेता जस्तो घुस लिने होइन, अब झगडा गर्ने अनि तेरो र मेरो भन्ने जस्ता कार्य अनि गतिविधिलाई तपाईँले गर्नुहुन्छ भने तपाईँ नेपाली क्रिस्चियन नेता भनेर हामीले कसरी तपाईँलाई एउटा आदर गर्ने, कसरी तपाईँको जीवनबाट चाहिँ परमेश्वरको काम भइराखेको छ भन्ने कुरा हामीले कसरी विश्वास गर्ने। यस कारणले गर्दाखेरि एकदमै होसियारी भएर कार्य गर्नुहोला। जति पनि राजनीतिक क्षेत्रमा आउने भावी पुस्ताहरू योजना गर्दै हुनुहुन्छ भने आज तपाईँलाई परमेश्वरले त्यो ठाउँमा किन पुर्याउँदै हुनुहुन्छ भन्ने कुरा एकदमै हेक्का राख्नु जरुरी छ। र हालसम्म हामीले यस्तो खालको कुनै पनि नेता पाएका छैनौँ जसले क्रिस्चियन हक हितको लागि, क्रिस्चियनहरूको अधिकारको लागि मात्र उनीहरू समर्पित भएर काम गरेका हामी कुनै पनि नेता अहिलेसम्म हामीले पाएका छैनौँ। यस कारणले गर्दा तपाईँ साँच्चै नै एउटा भोलिको असल लिडर बन्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको डरमा बस्नु जरुरी छ, न कि तपाईँले कुनै व्यक्तिलाई चाहिँ यसरी काट्छु मार्छु होइन भन्ने कुराहरूदेखि लिएर अनि विभिन्न घुसपैठका कुराहरू, कामहरू तपाईँको जीवनबाट त्यो पर हटोस्। परमेश्वरले तपाईँले जुन काम दिनुभएको छ, जुन वरदान दिनुभएको छ, त्यो वरदानलाई तपाईँ र हामीले चाहिँ राम्रोसँग चलाउनु पर्छ भन्दै यो अडियो यहाँहरूको बिचमा राख्न गइराखेको छु। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
सञ्चालन गरेको तपाईँले त्यो चर्चमा गर्नु न सबै डक्ट्रिन होइन, के अरे बाइबल नै इथिक्स हो भने त चर्चमा गर्नुहोस्, चर्चमा गर्नुहोस्, चर्च होइन, चर्च होइन, यो राजनीतिक पार्टी हो।
एक्सक्युज गर्ने। अब अनि हाम्रो आध्यात्मिक भौतिकवाद भने होइन त, भनेपछि यहाँ चाहिँ जे गर्दा नि हुने हो।
तपाईँले हुने रहेछ नि त। तपाईँ के अरे मैले त्यत्रो नम्र भएर म पछि हटिदिन्छु, तपाईँहरू अगाडि बसेर अगाडि बढेर काम गर्नुहोस् भनेको होइन मैले।
ल यसो सुन्नुहोस्,
त्यत्रो कतिचोटि भनिसकेँ मैले, कतिचोटि भने मैले तपाईँलाई कतिचोटि भने मैले, चारचोटि पाँचचोटि भने मैले तपाईँलाई।
तेरिका सँग अनि
अनि पनि मैले ज्यू ज्यू हजुरी गर्नुपर्ने, यो ब्राह्मणवादले चाहिँ लादेको कुरा होइन, त्यही ब्राह्मणवादको अभ्यास गर्दाखेरि फेरि दलितले त्यही सजाय भोग्नुपर्ने। फटाहरू यस्तो फटाइ काम नगर्नुहोस् तपाईँले। तपाईँ राम्रो गर्नुहुन्छ भने नेतृत्व लिनुहोस्, म पछाडि हटेर काम गर्छु भन्दैछु। मलाई जहिले तहिले टर्चर दिने यार यसरी
अब मिटिङ बोलाउँ भन्दा टर्चर हुन्छ।
बोलाउनुहोस् न त, म पछाडि हट्दैछु। म पछाडि हट्नका लागि मैले मिटिङ बोलाउनु, म 4 दिन सर्नका लागि मैले मिटिङ बोलाउनु, मिटिङ बोलाउनुहोस् त, म पछाडि हट्दैछु भनेर यति नम्र भएर मैले 4 चोटि 5 चोटि भनिसकेँ। आज 15 दिन कटिसक्यो।
सुन्नु दलबनजी, यसरी तपाईँ सुन्नुहोस्, अब यसरी रिसाउनु पर्ने केही जरुरत छैन होइन।
होइन, रिसाउनु पर्ने होइन, तपाईँले एकदमै गद्दारी गर्नुभयो क्या, म माथि अपमान गर्नुभयो क्या। मैले मेरो सोझोपनमाथि तपाईँले खेल्नुभयो, बुझ्नुभयो कि भएन?
मलाई थाहै छैन है, मलाई खेल्ने भन्ने कुरा आउँदैन मलाई खासमा।
मेरो सोझोपनमाथि, मैले गरेको इमान्दारितामाथि तपाईँले खेल्नुभयो। खेल्नुहोस्, अझै पनि खेल्नुहोस्। मैले भन्दैछु अझै पनि बैठक बोलाउनुहोस्, अझै पनि प्रस्ताव राख्नुहोस्, बैठक बोलाउनुहोस्। म त्यो बैठकमा म आफूले पस्टाउने कुरा म पस्टाउँछ भन्दैछु।
ल
अनि जोड र घटाउको खेल खेल्ने तपाईँ गद्दार, यस्तो गद्दार तरिकाले पार्टी चलाउनुहुन्छ तपाईँ।
ओके,
यो के चर्च हो? यो मन्दिर हो?
हाम्रो नि त डक्ट्रिन त छ होला नि त, हामीले नि योसम्म गर्ने त्योसम्म नगर्ने हुँदैन।
के हो डक्ट्रिन भनेको? के हो डक्ट्रिन भनेको? डक्ट्रिन भनेको समतामूलक समाज हो, सभ्य समाज हो, समृद्धि हो।
अनि आध्यात्मिक भौतिकवाद चाहिँ होइन।
चर्च हो यो चर्च हो? कुरा गर्नुहुन्छ हो, त्यसैलाई मानिराखेको त, त्यसलाई मानेको त, त्यसलाई मानेको।
अनि मान्दा त त्यसमा टेक्न पर्यो भन्ने कुरा गर्दा त गलत भएन होला नि त।
मैले कसैलाई यस्तो गद्दारको तरिकाले राजनीति पार्टी चल्दैन। तपाईँ अहिलेसम्म सिद्धिएको त्यही रहेछ। तपाईँलाई नेता बनाउन खोजेको, तपाईँले म माथि अपमान गर्नुभयो होइन?
खोइ मैले त गरेको छैन दलबनजी।
यस्तो अपमान गर्ने मलाई,
अब सुन्नु सुन्नुहोस्, यहाँ सुन्नु, सुन्नुहोस्, होइन होइन, सँगै सँगै जाने हुँदा चाहिँ रिसाएर जाने होइन।
यस्तो अपमान गर्ने तपाईँले म मेरो सोझोपनमाथि, मेरो इमान्दारितामाथि तपाईँले खेल्नुहुन्छ, होली खेल्ने हो। मेरो इमान्दारिता, मेरो इमान्दारिता, मेरो नम्रता, मेरो धैर्यता
अनि इमान्दारीमा चाहिँ घुस होइन, इमान्दारीमा चाहिँ घुस पनि पर्छ हो।
होली खेल्ने हो तपाईँ? मेरो इमान्दारितामाथि तपाईँ होली खेल्ने हो? मेरो सोझोपनमाथि तपाईँ होली खेल्ने हो?
होइन त। अनि तपाईँसँग मैले के होली खेल्ने भने, मैले के भनेको छु?
होली खेलेको त म होइन, के भने तपाईँ म ल ठिक छ, मैले गल्ती गरेँ, मलाई माफ दिनुहोस्, म पछाडि हट्छु, तपाईँ अगाडि बढ्नुहोस् भनिनँ। कतिचोटि भने मैले 10 चोटिभन्दा धेरै भनिसकेँ। पार्टी अल्झाएको छ, अल्झाएको छ। बैठक बोलाउनुहोस्, म पछि हटिदिन्छु, काम अगाडि बढाउनुहोस्। अहिले पनि मैले भन्दैछु, मैले योभन्दा धेरै फेरि फोन गर्नुभयो भने अब चाहिँ राम्रो हुँदैन। अब चाहिँ म
के गर्नुहुन्छ राम्रो भन भनेर? ए साथी, के भन्यो तपाईँले?
तपाईँले चाहिँ के भनेको? तपाईँले के मलाई म माथि होली खेल्ने
होइन, हामी सुन्नु सुन्नु, तपाईँ रिसाउनु पर्ने जरुरत छैन। हामी अगाडि जाने हुँदा अगाडि जाऊँ भन्ने हो होइन, नजाऊँ भन्दा पनि तपाईँ मसँग रिसाउनु पर्दैन नि त।
होइन? मैले तपाईँलाई 10 चोटिभन्दा धेरै भयो भनेको, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई नेतृत्व बनाउने।
भनेको मिटिङ तपाईँले नबोलाउने, मैले चाहिँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई अप्ठ्यारो नपरोस् भन्नलाई नै तपाईँले नै मिटिङ बोलाउनु हो, त्यही सल्लाह गरौँ भने हो।
मलाई प्लिज, मलाई साथी, मलाई केही अप्ठ्यारो पर्दैन। मैले अप्ठ्यारो हुने काम तपाईँ जस्तो गद्दारी गरेको छैन मैले, बुझ्नुभयो?
तपाईँ अनावश्यक रूपमा आरोप लगाउँदै हुनुहुँदो रहेछ।
यति साह्रो होली खेल्ने म माथि, मेरो सोझोपनमाथि, मेरो इमान्दारितामाथि।
ल प्रेमजीलाई भन्नु त अब यो सुन्नु सुन्नु,
ब्राह्मणवाद भनेको चाहिँ यही हो, बाहुनवाद भनेको यही हो। ए सुन्नुभयो, ब्राह्मणवाद भनेको चाहिँ यही हो।
अब यसो यसो, अब जातमा नजानु होला कि, अब यो पार्टी एकता गर्ने भन्ने कुरामा जानु होला, अरू कुरा फाल्टु कुरा गरेर काम छैन होइन। अब तपाईँलाई बडो धेरै अन्याय भएको महसुस छ भने प्रेमजीलाई भन्नु नि त, ठिक छ।
अन्याय भयो, अत्याचार भयो, अत्याचार भयो, अन्याय भयो, ब्राह्मणवाद भयो।
अब मिटिङ कसले बोलाउने भन्ने कुरामा मैले प्रेमजीलाई बोलाउन लाउनुहोस् भनेको थिएँ।
यही ब्राह्मणवादले चाहिँ घुसखोरी तन्त्र चलाउने, अन्याय गर्ने, अनि यसैलाई अभ्यास गरेर एउटा चाहिँ शक्ति बनाउन त भन्दाखेरि त्यसैको भागीदार हुनुपर्ने, म अन्याय पर्नुपर्ने।
भनेको तपाईँको निष्कर्ष चाहिँ अब सिद्धि यात्रा भने हो कि के त?
तपाईँ जे चाहनुहुन्छ त्यही हो, तपाईँ जे चाहनुहुन्छ त्यही हो।
म त सँगै जाने भनेरै गरेको सबै।
यो सँगै जाने भने बैठक बोलाउनुहोस्, बैठक बोलाउनुहोस्। मैले 10 चोटिभन्दा धेरै भनिसकेँ, बैठक बोलाउनुहोस्, विषय राख्नुहोस्, बैठक बोलाउनुहोस्।
ल ल म ल ठिक छ, म प्रेम सुन्नु सुन्नु, अब यस्तो मिलाएर जाने हुँदा चाहिँ बैठक बोलाइने भयो, मिलाएर जाउँ कुरा मिलाउँ भन्ने कुरा भयो होइन।
होइन होइन, म मिलाएर जाने हो।
अब यस्तो तपाईँले बाहुनवाद भन्ने होइन आफू, अब सुन्नु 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 सुन्नु, अब त्यस्तो गद्दारसँग के अगाडि बढ्नुहुन्छ त?
होइन होइन, सुन्नुहोस् सुन्नु, एकदम तपाईँ जति गद्दारी कोही पनि भए पाइनँ क्या अहिले राजनीतिमा।
घुस दिने मान्छे चाहिँ गद्दार नहुने, म चाहिँ गद्दार हुन्छु, अनि तपाईँ समाधान ल्याउने, मैले फेरि समाधान ल्याएको मैले पनि होइन, फेरि तपाईँ पछाडि बढ्छु भने नि होइन।
होइन होइन, ठिक छ, ठिक छ, समाधान ल्याउनका लागि मैले 10 चोटि
मैले तपाईँलाई पछाडि बस भनेकै छैन, मैले भनेको थिएँ, तपाईँले भने हो।
कुटेको मालिकले कुटेको त्यो कुत्ता जत्तिकै म सहेर तपाईँ नम्रता, धैर्यता, इमानदारिताका साथ तपाईँलाई 10 चोटि भन्दा धेरै भने नि मैले बैठक बोलाउनुहोस् भनेर।
ल ठिक छ, ल छोडिदिनुहोस्। अब होइन अगाडि सुन्नु
राजनीति यही हो, प्रकार तरिकाले राजनीति चल्छ। तपाईँ कुरा सुन्ने होइन। तपाईँलाई मैले बैठक बोलाउनु भने बोलाउनुहोस्, तपाईँले जे जे गर्नुभएको म
प्रेमजीलाई भन्नुहोस्। अब झगडा गर्नु त किन बैठक बोलाउनु पर्छ फेरि? तपाईँको यत्रो दादागिरी पुरा जातका कुरा भातका कुरा गर्नलाई
मैले झगडा गर्ने होइन, झगडा गर्ने हो। तपाईँसँग चाहिँ तपाईँले यस्तो गद्दारी
तपाईँ आफै गद्दार गर्नुहुन्छ नि, मलाई चाहिँ भन्नुहुन्छ फेरि समाधान तपाईँले ल्याए होइन, मैले तपाईँ पछाडि हट्नुहोस् अहिलेसम्म भनेको छु, तपाईँले भने होइन,
गरेको नि त। समाधान ल्याउन खोज्दाखेरि म समाधान मैले समाधान ल्याउनको लागि मैले 10 चोटिभन्दा धेरैचोटि भने नि त तपाईँलाई, 10 चोटिभन्दा धेरै भने नि तपाईँलाई मैले समाधान ल्याउनका लागि।
तपाईँले समाधान ल्याएको हो त, मैले हो त। ल अहिले तपाईँले मलाई भने सुन्नु, यो मलाई तपाईँले भनेको कुरा सबै प्रेमजीलाई भन्नुहोस्, अनि अगाडि बढ्ने भए अगाडि बढ्नु, नबढ्ने भए नबढ्नु, केही छैन। प्रेमजीलाई भन्नुहोस् तपाईँले।
के हो प्रेमजीलाई के भने मैले?
तपाईँले भन्ने अहिले मलाई तपाईँले जे भन्नुभयो नि, बाहुनवाद भन्नुभयो, मेरो सोझोपन भन्नुभयो, गद्दार भन्नुभयो, सबै थोक भन्नुहोस् उहाँलाई,
प्रेमजीलाई के भन्ने? होइन, तपाईँ गद्दार गर्नु ठिक छैन। यस्तो हो, मैले सुनाइदिनु, रेकर्ड गरेर सुनाइदिनु। यति बेर म माथि अपमान गर्ने,
उहाँलाई भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। गल्ती तपाईँ गर्नुहुन्छ अनि मैले के को अपमान गर्ने त?
मैले कतिचोटि भने, मैले कतिचोटि भने तपाईँलाई, भन्नु त, मैले तपाईँलाई कतिचोटि भने बैठक बोलाउनुहोस्, म पछाडि हेर्छु, तपाईँले नेता बनाउनु
ल भइगयो त, ल मैले बोला, ल बैठक मैले बोलाएँ, सिद्धियो, ल चुप लागेर भन्नुहोस् है त।
बोलाउनु।